प्रभात को?
हामीभन्दा पछाडि हुनु पऱ्यो क्या सबैजना। सर, गाडी सर, यो उठाइदिनु पर्ने सर।
मेरो नाम आकाश लामा हो। म यही काम गर्ने ग्यारेजमा हो।
जस्तो बिहान तपाईँले के देख्नुभयो, के सुन्नु?
हामीले के सोच्यौँ भने एउटा केही ठोकिएको होला, टायर पड्क्यो होला भन्ने हामीले त्यो फिल गऱ्यौँ। अनि फेरि एकछिनपछि आउँदाखेरि चाहिँ प्लेन ग्रस्त भएको रहेछ भन्ने मतलब त्यो कन्टेनर एउटा माथिपट्टि थियो। कन्टेनरमा भएको भएदेखि त सायद यो हामी बस्ने ठाउँमै आएर ब्लास्ट हुन्थ्यो होला। त्यो कन्टेनरले हामीलाई बचायो। त्यो कन्टेनर ठोकेर चाहिँ अनि त्यसपछि चाहिँ प्लस आगो बल्दै आएर यहाँनिर चाहिँ ब्लास्ट भयो।
अनि ब्लास्ट भएपछि तपाईँहरूले के गर्नुभयो, तपाईँको रियाक्ट?
ब्लास्ट हुँदाखेरि हामीले त्यसमा केही पनि गर्न सकेनौँ। हामी चाहिँ यता त्यो तारको बाहिर थियौँ। त्यसपछि हामी मान्छे पनि धेरै थिएनौँ। हामी मान्छे यस्तै 10-12 जति मात्रै थियौँ हामीले ग्यारेजको मान्छेहरू। त्यो तारको बार भएको कारणले गर्दाखेरि हामी भित्र गएर केही गर्न सकेनौँ। हामीले सामने हेरेर बस्यौँ। दुईजना मान्छे थियो, एकजना आर्मी, दुईजना हाम्रो आर्मी सरहरू चाहिँ अलिक परपट्टि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हेरेर बसिरहनु भएको थियो। जस्ट दुईजना मान्छे चाहिँ प्लेनभित्र थियो, बचाउँ भने जस्तो गऱ्यो होला, यसो यसो हात हल्लाउँदै थियो।
अनि आगो लाग्यो अथवा धुवा निस्केको के देख्नु?
धुवा पहिला त्यहाँ ठोक्यो, जुन ब्लास्ट भयो, ब्लास्ट हुने बित्तिकै ठोकिने बित्तिकै त्यसपछि धुवा अलि हल्का आगो र धुवा हुँदै चाहिँ आएर चाहिँ त्यहाँनिर चाहिँ रोकियो। यहाँ अगाडिपट्टि जस्ट 100 मिटर अगाडि आएर रोक्यो। त्यो रोकिँदाखेरि पहिला धुवा मात्रै आएको थियो, त्यस्तो आगो लागेको थिएन। त्यो धुवा आउन्जेलसम्म चाहिँ हामी गएर हेऱ्यौँ त्यहाँनिर। अनि जब त्यो पड्किन थालेपछि हामी भाग्यौँ त्यहाँबाट।